अहिलेको संसदको जुन गतिरोध छ त्यसको निकास के हो, त्यसको निकास कसरी खोज्न सकिन्छ, त्यो एउटा दुईटा तत्काल।
अब तपाईँले भन्नुभयो जस्तै अप्ठ्यारो त छ र सबभन्दा बढी अप्ठ्यारो हाम्रै पार्टीलाई छ। हिजो एक किसिमको अवस्था थियो, अवस्थामा परिवर्तन भएको छ। हामीले विभिन्न पार्टी र नेताहरूसँग एक ढङ्गले सम्पर्क कायम, सम्बन्ध कायम गरेका थियौँ, सहकार्य गर्दै आएका छौँ। अर्को ढङ्गले जानुपर्ने हो कि भन्ने खालको अवस्था पनि बनेको छ। अब यो सबै कुराहरूको सन्दर्भमा हामी कुनै पनि पार्टी फुटोस् भन्ने पक्षमा छैनौँ, कुनै पनि पार्टी लडाइँ लडौँ झगडा गरौँ भन्ने पक्षमा पनि छैन। हामी सबै मिलेर अगाडि बढौँ भन्ने हामी पक्षमा रहन्छौँ। अब कतिपय कुराको सन्दर्भमा पनि काठमाडौँमा विभिन्न नेताहरूसँग संवादमा र छलफलमा बस्नुपर्ने आवश्यकता पर्छ। तर आज धनुषामा, जनकपुरमा मधेस प्रदेश स्तरीय हाम्रो मुक्ति समाजको प्रादेशिक भेला र दलितहरूको भेलाको आयोजना भएको हुनाले त्यसलाई सम्बोधन गर्नका लागि म यहाँ तपाईँहरूको माझमा उपस्थित भएको छु। यसै गरी सप्तरी जिल्लामा पनि पार्टीको कार्यक्रमको सिलसिलामा, पार्टी प्रवेश गर्ने सिलसिलामा मैले त्यहाँ जानुपर्ने भएको हुनाले पनि म यहाँ आएको छु। यसो हेर्दाखेरि त मेरो उपस्थिति काठमाडौँमै हुनुपर्ने हो। बिहानदेखि बेलुकासम्म कुनै पनि बेलामा कुराकानी गर्नुपर्ने स्थिति बन्न सक्ने रहेछ। तर पार्टीको लामो समयदेखि तय भएको कार्यक्रम छोड्न पनि मिलेन, किन यो राष्ट्रिय राजनीति आफ्नै पाराले हिँडिरहेकै हुन्छ। त्यसो भए मैले पार्टीको कार्यक्रमलाई असर नपरोस् भनेर म आएको छु। त्यसो हुनाले वार्ता र संवाद गर्नै पर्ने हुन्छ। आजको पनि यो घटनाक्रम कस्तो छ, यी सबै कुराको आधारमा तय हुन सक्दछ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी तिनवटा बिचको कुराकानीहरू कुन ढङ्गले अगाडि बढ्छ, हामीसित नै कुराकानी पनि कुन ढङ्गले बढ्छ। फेरि हामी पनि आफ्नै पाराको पार्टी छौँ। म मान र मान मैं तेरा मेहमानवाला पार्टी भएन। हामी भनेको आफ्नो हिसाबले आफ्नो मूल्य र मान्यताको आधारमा अगाडि बढ्न चाहन्छौँ। हाम्रो पार्टीको पनि नेताहरूको पनि आफ्नै किसिमको गौरवशाली पृष्ठभूमि रहेको छ। यो कुरालाई ध्यानमा राखेर पनि हामी सबैसँग सकारात्मक शक्तिहरूसँग मिलेर अगाडि बढ्न चाहन्छौँ।
हामीले बुझेको यहाँको पार्टी लोसपा, जनमत, यी पार्टीहरू अहिले संसदमा भइरहेको गतिविधि कङ्ग्रेसको गल्ती छ कि सत्तापक्षको गल्ती छ, त्यो कुरामा मौन बसिदिएर यो झगडा भइरहेको छ। यसलाई निकास दिन के गर्नुहुन्छ यहाँहरू, क्लियर भनिदिनुहोस् अलिकति।
तपाईँ पत्रकार साथीहरूकै काम हो विश्लेषण गर्ने। को किन मौन बसिरहेको छ होला अनुमान गर्दै विश्लेषण गरे पनि भयो, को किन भोकल भएर बोलेको होला त्यो पनि विश्लेषण गरे पनि भएको हो, के अप्ठ्यारो आइपरेको होला त्यो पनि बुझे पनि भयो। हाम्रो मुटुको धुकधुकी ढुकढुकी, हाम्रो नाडीको पहिचान गरेर तपाईँहरूले विश्लेषण गरिदिए पनि हुन्छ। मलाई यसबारेमा धेरै बोल्न नलगाउला, बेसो होला।
प्रदेशमा के गर्नुहुन्छ?
प्रदेशमा के हुन्छ अब तपाईँहरू भन्नुभयो?
मधेस प्रदेशमा त हाम्रो मन्त्री हुनुहुन्छ, देखिरहनु भएको छ।
अब भोलिको दिनमा अर्को गठबन्धन बन्दैछ।
अब त यो जिन्दगीको के ठेगान, मान्छेको जिन्दगीको ठेगान हुन्छ। बस्दा बस्दै हाई गर्छ, हाई गरेपछि जान्छ, जान्छ कि भन्छ, 100 वर्ष बाँच्छ। जिन्दगी त्यस्तै हो, राजनीति जीवनको त्यस्तै हो।
एमालेसँग यहाँ सहकार्यमा हुनुहुन्छ सङ्घमा, फेरि एकीकरण हुने कतिको सम्भावना छ?
अहिले त्यस्तो केही सम्भावना छैन। जुन गाउँ जाँदै छैन त्यसको बाटै नसोध्नु, थाहा छ होइन?
तपाईँहरू सुदूरपश्चिमको एमाले सरकारमा छैन, सुदूरपश्चिमलाई मधेसमा सँगै दाजुमा राखेर त्यो बार्गेनिङ त गर्दै हुनुहुन्न?
सुदूरपश्चिममा त दियो समर्थन त एमाले।
होइन, त्यो सरकारमा एमाले छैन नि, अनि यहाँ तपाईँहरूले के गर्नुहुन्छ त्यो
सुदूरपश्चिमको सरकारमा पनि माओवादी एमाले हुनुपर्छ, हामी प्रयास गर्दैछौँ। त्यहाँ पनि सरकारमा उहाँहरू सहभागी बन्नुहोस्।
विषय भन्न चाहन्न।
उपेन्द्र यादवजीसँग उपेन्द्र यादवजीसँग तपाईँको सहकार्य निरन्तर जारी रहन्छ त्यो भनिदिनुहोस्।
अध्यक्षजी मान्यजी, मुख्यमा
कस्तो?
उपेन्द्र यादवजीसँग मध्य प्रदेशमा सहकार्य निरन्तर जारी रहन्छ या सहकार्य परिस्थिति अनुसार फेरबदल हुन्छ, त्यति नै भनिदिनुहोस्।
सहकार्य रहन्छ कि रहँदैन?
अब उपेन्द्रजीसँग हामी हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। यो यात्रा त लामो हुन्छ। अशोक राईजीसँग पनि हाम्रो लामो सहकार्य हुँदै आएको छ, एउटै पार्टीमा रहँदै आएका छौँ। के ठेगान दुइटै फेरि एउटै पार्टीमा,
सत्ता सहकारी हुन्छ कि हुँदैन भन्न खोजेको
के ठेगान दुइटै एउटै पार्टीमा हुनुहुन्छ कि फेरि दुवै बसेर छलफल चलाइरहनु भएको छ कि फेरि भन्न सकिन्छ।
भनेको यो जसपा
हामी भनेको एउटासँग जाउँला भनौँला, उहाँहरू काठमाडौँमा कोठामा बसेर छलफल गर्दा गर्दै एकतर्फ लड्यौँ भनिदिनु होला।
नेपाल विभाजनमा हजुरको पनि रोल छ अरे भन्ने खबर ऊ आइरहेको छ।
धेरै ठुलो सूचना पाउनु भएको रहेछ तपाईँले।
अब तपाईँसँगै सहकार्य गरेको कारण उपेन्द्र यादवको पार्टी फुट्यो भनेर भनेको छ।
त्यही त, खोइ तपाईँले उपेन्द्रजीले भन्नुहुन्न, तपाईँले भन्नुहुँदो रहेछ।
एउटा
धेरै धेरै महत्त्वपूर्ण सूचना पाउनु भएको रहेछ तपाईँले। धन्यवाद।
एउटा कुरो यहाँको कुरा सुन्दाखेरि कुनै दृष्टिकोण नभएको, ठिक्क ठिक्क हिँड्ने, सबैसँग सहकार्य गर्ने, सधैँ सत्तामा रहने जस्तो देखियो, के हो यहाँ?
यस्तै हो, यो सबै कुरा खोलिदियोस् अहिले नै सबै भन्न तपाईँ चाहनुहुन्छ होला, त्यो खोल्नेवाला मान्छे होइन।
भनेपछि यो
अनि तपाईँले पनि जनकपुरमा विगतका भएका सहकार्यको विषयमा मलाई याद छ, तपाईँले के भन्नुभयो भने पर्दैमै रहनु देव पर्दै नउठाऊ। अहिले पनि त्यही पर्दा नै हो, तपाईँ पर्दैमा बस्नुहुन्छ।
किन भन्दाखेरि बोलेरै बिग्रिएको छ।
तपाईँको बोली रीति
नेपालको राजनीतिमा नेताहरूले धेरै बोलेर बिग्रिएको छ। त्यसले धेरै नबोल्नु बेस हुन्छ भनेर बुझ्नु गर्नु छ भने जे गर्नु छ, विगतमा पनि भएको छ। कुरो के हो भन्दाखेरि यो आपसी सम्बन्धले तय गर्छ, आपसी विश्वासले तय गर्छ। सम्बन्ध र विश्वास महत्त्वपूर्ण कुरा हो। तर त्योभन्दा ठुलो कुरो विचारमा अहिले सहमति हुनु, विश्वासको जगमा उभिनु, दुईटा कुरा मिल्यो भने ठ्याक्क।
सामान्यज्यू, पूर्वमा चाहिँ विगतका दिनमा जसरी हामी बाँचेका छौँ भन्ने एउटा प्ले कार्ड चाहिँ उठाउने भएको थियो, के अवस्था त्यो फेरि आउँछ?
कस्तो
जस्तै हामी बाँचेका छौँ भन्ने एउटा प्ले कार्ड चाहिँ उठिएको पनि थियो,
कृपया शान्त भएर बसिदिनु होला।
त्यस्तो अवस्था आउने वातावरण छ या छैन?
होइन, कुरा के छ भन्दाखेरि घटनाक्रमहरू घटिरहेका छन्। यी घटनाक्रमले कुन मोड लिने हो भन्न सकिँदैन। उपेनजी बाहिर जानुभयो, उहाँको पार्टीमा विभाजन भयो। विभाजन भइसकेपछि फेरि एउटा अर्को पार्टी बन्यो। हिजो पनि अनेकचोटि विभाजन भएको थियो, फेरि नयाँ नयाँ मिलेका पनि हुन्। माओवादी पनि एउटै भएर अगाडि बढेका थिए, फेरि अनेक टुक्रामा विभाजन भयो। नेकपा एमालेको पनि यस्तै अवस्था थियो, त्यसमा पनि अनेकहरू मिलेर गएको अवस्था छ। कुनै कुराको बारेमा कसैले पूर्वानुमान गर्न सकिन्छ? त्यसरी पूर्वानुमान गरेर चाहिँ बस्ने कुरा हो।
हिजो प्रधानमन्त्रीजीले के भन्नुभयो भने आउने निर्वाचनमा नेपाली काङ्ग्रेसलाई ठुलो मूल्य चुकाउनुपर्छ। अहिले उहाँको सहकार्य सम्बन्ध केपी शर्मा ओलीसँग छ, जसले विगतमा पनि संसद विघटन गरेको हो। के यस्तो परिस्थिति उहाँले निर्माण गर्दै हुनुहुन्छ कि फेरि यो मध्यावधिको निर्वाचन संविधानमा व्यवस्था नभए पनि जुन विगतमा खेल भएको त्यतातर्फ देश गइरहेको छ?
तपाईँको यो प्रश्न म प्रधानमन्त्रीलाई सोधौँला, प्रधानमन्त्रीलाई सोधेर जवाब दिउँला।
मेरो प्रश्न होइन कि उहाँले सार्वजनिक रूपमै भन्नुभयो काङ्ग्रेसलाई ठुलो मूल्य चुकाउनुपर्छ।
त्यही त मैले भेटेर कुरा गर्न पाएको छैन, के भन्न खोज्नु भएको हो थाहा त पाउनु पर्यो।
तपाईँ पार्टी विभाजनलाई जोगाउनलाई यो प्रचण्ड सरकारलाई विश्वासको मत दिएको हो? तपाईँ पार्टी विभाजन जोगाउनलाई प्रचण्ड सरकारको नेतृत्वलाई विश्वासको मत दिनुभएको हो?
त्यस्तो त कुनै सम्भावना छैन।
अनि तपाईँकै पार्टीभित्र पनि
हामी सरकार